नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र आज हजुरहरू समक्ष अब आउँदै गरेको अक्षय तृतीया स्पेशल जानकारी लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। यो अक्षय तृतीयाको दिनमा के कस्ता कर्महरू गर्दाखेरि आफ्ना सम्पूर्ण मनोकामनाहरू पुरा हुन्छन् र आफ्ना पितृहरूका इच्छा आकांक्षाहरू पनि कसरी हामीले पुरा गरिदिन सकिन्छ, यसको बारेमा चाहिँ मैले हजुरहरूलाई यो जानकारी लिएर उपस्थित भएको छु। कृपया नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन नभुलिदिनुहोला। मिति 2082 साल वैशाखको 17 गतेको दिनमा बुधबारको दिन परेका छन्। त्यही दिनमा नै रोहिणी नक्षत्र पनि परेका छन्। रोहिणी बुधयो हो महापुण्य भनेको छ हाम्रो शास्त्रमा। रोहिणी नक्षत्र र बुधबारको संयोग पर्नुलाई अति उत्कृष्ट दिन भनेर मानिन्छ। त्यही दिन नै अक्षय तृतीया तिथि परेका छन्। त्रेतायुग आदि शुभारम्भ भएको दिन भनेर बताइएको छ। के गर्ने भनेर बताइन्छ त यो दिनमा भन्दाखेरि, यदि हजुरहरू आफ्नो मनोकामनाहरू सिद्ध होस् भन्ने त्यस्तो चाहनुहुन्छ भने शास्त्रमा के बताइएको छ त भन्दाखेरि, यो दिनमा चन्दन मिश्रित गरेर एउटा घडामा के के मिसाउने र त भन्दाखेरि चन्दन, तिलहरू, फलहरू, तिलहरू र अन्नको साथमा घडामा सक्खरहरू राखेर दान गर्नुपर्दछ। के भन्दै दान गर्ने त भन्दाखेरि, एषः धर्म घटो दत्तो ब्रह्म विष्णु शिवात्मकः अस्य प्रदानात् सफला ममः सन्तु मनोरथाः। यो वचनलाई उच्चारण गर्दै दान गर्नुपर्दछ भनेर बताइएको छ। यसको अर्थ के हुन्छ त भन्दाखेरि, यो मैले जुन घडा दान गर्न गइरहेको छु, ब्रह्म विष्णु शिवात्मक, ब्रह्माजी, भगवान विष्णु र शिवजीलाई प्रसन्न गराउनको लागि मैले यो घडा दान गर्दैछु। हजुरहरूको लाई प्रसन्न गराइसके पछाडि के हुन्छन् त भन्दाखेरि, ममः सन्तु मनोरथा, मेरा जति पनि मनोरथहरू छन् ती मनोरथहरू पुरा हजुरले गरिदिन सक्नुहुन्छ भन्ने यो सोच विचार गरेर चन्दन राख्ने त्यहाँ घडामा, त्यस पछाडि तिलहरू राख्ने, त्यस पछाडि जौहरू राख्ने अनि विभिन्न किसिमका सामग्रीहरू राख्न सक्नुहुन्छ हजुरले, मिठा चिजहरू राख्न सक्नुहुन्छ। त्यस पछाडि हजुरले जसलाई दान गर्नुहुन्छ उहाँलाई पूजन सत्कार आदि गरेर यो घडा दान गर्नुभयो भने त्यस पछाडि मात्रै हजुरका सम्पूर्ण मनोकामनाहरू पुरा हुन्छन् भनेर बताइएको छ। के भन्ने त भन्दाखेरि अझै एकपटक म बताइदिन्छु। एषः धर्म घटो दत्तो ब्रह्म विष्णु शिवात्मकः अस्य प्रदानात् सफला ममः सन्तु मनोरथाः। यो घडामा जुन यो धर्मले युक्त भएको घडा छ, यो घडा मैले दान गर्दैछु। ब्रह्मा, विष्णु र शिवजी सबै देवताहरू प्रसन्न हुनुहुनेछ। जब प्रसन्न हुनुहुन्छ त्यस पछाडि मेरा सम्पूर्ण कामहरू सफलता हुनेछन्। यो वचनको साथमा हजुरले अक्षय तृतीया, न क्षय इति अक्षय भनेर बताइएको छ। अक्षय तृतीयाको दिनमा हामीहरूले दान गरेका चिजहरू कहिल्यै पनि क्षय हुँदैनन्। त्यसै गरी अब यो पर्सि 17 गते त रोहिणी बुधयो महापुण्य, रोहिणी नक्षत्र र बुधबारको संयोग पनि परेको छ। त्यसैले गर्दा यो विशेष अवसर रहेको छ। यति गरेर हामीले दान गरियो भने हाम्रा सम्पूर्ण मनोकामनाहरू त पूर्ति हुने भए। त्यसै गरी पितृको मनोकामना कसरी पूरा गर्न सकिन्छ त भन्दाखेरि यहाँ पितृहरूको लागि पनि विशेष नियम बताइएको छ। यस्तै किसिमबाट एउटा अर्को घडा बनाउने, एउटा देवताको लागि भनेर एउटा घडा बनाउने, अर्को पितृको लागि भनेर अर्को घडा बनाउने। यदि हजुरले पितृको पनि घडा दान गर्ने इच्छा लागिरहेको छ भने त्यो दिन बिहान नै सकिन्छ भने यो अक्षय तृतीयाको दिनमा बिहान नै तीर्थमा स्नान गर्ने भनेर बताइएको छ। तीर्थ अथवा समुद्र अथवा गङ्गा आदि स्थानमा, पवित्र स्थानमा गएर स्नान गर्ने पितृहरूको लागि भनेर। त्यस पछाडि घरमा आएर शुद्ध ब्राह्मणलाई घरमा आमन्त्रित गर्ने, आमन्त्रित गरेर एउटा जलले युक्त भएको घडा, त्यसमा तिल, चन्दन, त्यस पछाडि गुणले युक्त पुष्पहरू, फल, भोजनका लागि सामग्रीहरू, सबै चिजहरू राखिसके पछाडि त्यस पछाडि के भन्ने रे त भन्दाखेरि एष धर्म घटो दत्तो ब्रह्म विष्णु शिवात्मकः अस्य प्रदानात् तृप्यन्तो पितरोपि पितामहाः भनेर दान गर्नुपर्दछ। के भन्न खोजेको त यो मन्त्रले भन्दाखेरि जुन मैले धर्मले युक्त भएको घडा दान गर्न गइरहेको छु, यो घडा दान यहाँ ब्रह्मा, विष्णु र शिवजी तीनवटा नै देवताहरू स्थिर रहनु भएको छ। यो दान गर्नाले तृप्यन्तु पितरोपि पितामह, पितृ पितामह प्रपितामह आदि गरेका पितृहरू, माता पितामही प्रपितामही आदि गरिएका आमा, हजुरआमा र कुप्री आमाहरू र मामालिका पनि मातामह प्रमातामह वृद्ध प्रमातामह, मामाका हजुरबा, हजुरबाको बुवा र हजुरबाको हजुरबा पनि, र मातामही प्रमातामही वृद्ध प्रमातामही, मामा कहाँको हजुरआमा, हजुरआमाको सासुआमा र उहाँको पनि सासुआमा, यी 6 जना नै पितृहरू के हुनुहुन्छ र भन्दा तृप्यन्तो, तृप्ति हुनुहुन्छ। आज हजुरले दान गरेका यी घडामा रहेका जलहरू उहाँले ग्रहण गर्नुहुन्छ। ग्रहण गरिसकेपछि तृप्यन्तो, तृप्ति हुनुहुन्छ भनेर बताइएको छ। त्यस पछाडि यो दिनमा सकिन्छ भने त श्राद्ध आदि गर्ने, तीर्थहरूमा विभिन्न किसिमका सत्कर्महरू गर्ने, पितृको लागि विविध कर्महरू गर्नुपर्छ भनेर पनि बताइएको छ। विभिन्न किसिमका दानहरू गर्ने कुराहरू पनि यहाँ उल्लेख गरिएका छन्। तर धेरै कुराहरू गर्न सकिँदैन भने यति मात्रै हामीले गरियो भने पनि हाम्रो के हुन्छन् त सम्पूर्ण मनोकामनाहरू पुरा हुन्छन् र अक्षय तृतीयाको दिनमा गरेका दान कहिल्यै पनि क्षय हुँदैनन्। न क्षय इति अक्षय, जुन क्षय हुँदैन त्यसलाई नै अक्षय भनेर भनिन्छ। जुन एउटा कथा आउँछ, हजुरहरूले श्रवण त गर्नुभएको होला, पञ्चपाण्डवकी श्रीमती जुन द्रौपदी हुनुहुन्थ्यो, द्रौपदी एक समयको कुरा हो, उहाँ भोजन गरिसक्नु भएको थियो, तर उहाँसँग अक्षय पात्र थियो एउटा। त्यो अक्षय पात्रमा के शक्ति थियो त भन्दाखेरि जब उहाँले भोजन गर्नुहुन्न तबसम्म उहाँले चाहे जति सबै चिज त्यो निकाल्दै जानुहुन्छ अक्षय पात्रबाट, तर त्यो पात्रमा कहिल्यै पनि सकिँदैन। त्यस्तो किसिमको अवस्थाको त्यो पात्र थियो। जब द्रौपदीले खानुहुन्छ त्यस पछाडि सबै सकिन्छ, त्यस पछाडि के हुन्छ त त्यो पात्रमा कुनै पनि चिज पुनः चाहँदा बित्तिकै प्राप्ति हुन सक्दैन। त्यस्तो अवस्थाको त्यो पात्र थियो। एक समयको कुरा हो, द्रौपदीले भोजन ग्रहण गरिसके पछाडि दुर्वासा ऋषि त्यहाँ आउनुभयो, भोजनको इच्छा गर्नुभयो। द्रौपदीले भोजन ग्रहण गरिसक्नु भएको थियो। भोजन ग्रहण गरिसके पछाडि उहाँको त्यो अक्षय पात्रमा उहाँले कल्पना गर्दा भोजन प्राप्ति हुन सकेन। भगवान श्रीकृष्णले विचार गर्नुभयो, हो आज द्रौपदीका सामुन्य ऋषि आउनुभएको छ, उहाँलाई कसरी भोकै पठाउने भन्ने विचार गरेर ऋषिभन्दा पहिला नै भगवान श्रीकृष्ण आउनुभयो। द्रौपदीलाई भोजन खाने इच्छा गर्नुभयो, भोजन माग्नुभयो, द्रौपदीले दिन सक्नु भएन। कृष्णले भन्नुहुन्छ, हेर द्रौपदी, त्यो अक्षय पात्रको बाहिरपट्टि पिँधमा तिमीले एउटा सागको त्यान्द्रो छोडेकी छेउ, माझ्ने अवस्थामा तिमीले त्यहाँ जुठो छोडेकी छेउ भनेर त्यो त्यान्द्रो रहेको कारणले गर्दाखेरि भगवान श्रीकृष्णले आफ्नो शक्ति बल प्रदान गरेर त्यो पात्रमा सम्पूर्ण किसिमका व्यञ्जनहरू तयारी हुन्छन् र ऋषि दुर्वासालाई भोजन गराउन सक्नुहुन्छ। यति धेरै महत्त्व छ अक्षय पात्रको, अक्षय तृतीयाको र बुधबार र रोहिणीको संयोग पनि, बुधबार र रोहिणी नक्षत्रको संयोग पनि यो पर्सि आउँदै गरेको 17 गतेका दिनमा परेका छन्। त्यसैले गर्दाखेरि यो दिनलाई विशेष दिन बनाउन सकिन्छ। शास्त्रले विशेष किसिमको दिन भनेर बताएको छ। त्यसैले यी र यस्ता कर्महरू गर्नुहोला भन्दै आज हजुरहरूलाई यो जानकारी कस्तो लागिरहेको छ, कृपया जानकारी मनपर्छ भने हाम्रो यो मेहनतको लागि भिडियो सेयर गरिदिनु होला। कहाँबाट बसेर हेरिराख्नु भएको छ यसको बारेमा पनि जानकारी दिनुहोला र आफ्ना बाबु नानी आदिको जन्मकुण्डली चिना हेराउन चाहिराख्नु भएको छ भने हामीहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय श्री राधे।